बनाउनुपर्छ त्यहाँ।
यहाँहरू राडी वितरण नववर्षको शुभकामना सहित यहाँहरू अगाडि बढिरहनु भएको छ। यहाँहरू सबैलाई
पछाडि यहाँहरूले प्ले कार्ड बोकिरहनु भएको छ। घोडा वर्ग, त्यसै गरी सर्प वर्ग, जो दुईवटा वर्गको लोगो सहित यहाँ।
दाजुभाइहरू, विशेष व्यक्तिहरू स्वागतको लागि गइसक्नु भएको छ। हाम्रा तमिल सजीव गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय समितिका अध्यक्ष श्री धनमान गुरुङज्यू, तमू ल्होसार आयोजक समितिका संयोजक श्री राजु गुरुङज्यू, केन्द्रीय समितिका महासचिव अधिवक्ता राजु गुरुङज्यू स्वागत सम्मानको लागि उहाँलाई तालीसम्म लिनका लागि जाँदै हुनुहुन्छ। एकचोटि सबैजनाले सम्मानका साथ ताली बजाउँ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो यस समारोहमा यो तमू ल्होसार महोत्सव 2082 मा हार्दिक हार्दिक स्वागत गर्दै ससम्मानका साथ मञ्चमा पालिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु र सबैजनाले अत्यन्त आभारका साथ सम्मान गर्नुहुनेछ र हाम्रा संयोजकज्यू, केन्द्रीय अध्यक्ष महासचिवज्यूलाई फुलको गुच्छा दिएर स्वागत गरिदिनु हुनका लागि आग्रह गर्छु, माला अर्पण गरेर स्वागत गरिदिनु हुनका लागि आग्रह गर्छु र बिस्तारै म सम्माननीयज्यूलाई मञ्चमा प्रवेश गरिदिनु हुनका लागि आग्रह गरेँ र उहाँसँग पाल्नुहुने उहाँका प्रमुख स्वकीय सचिवज्यूहरूलाई पनि म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र सम्मानज्यूको मञ्चमा प्रवेश गर्दै गर्दा एकचोटि यहाँहरू सबैले जोरदार तालीले सम्मान गरौँ र मञ्चमा प्रवेश गर्दा प्राविधिक मित्रहरूलाई राष्ट्रिय गान र तमु युल्सेको कोहीको तयारी गरिदिनु हुनका लागि आग्रह गर्छु। मञ्चमा बस्नुभन्दा अगाडि अब म राष्ट्रिय गीत, राष्ट्रिय गान बजाइदिनु हुनका लागि प्राविधिक साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
सबैजनालाई हाम्रो राष्ट्रप्रति सम्मान, हाम्रो समुदायप्रति हाम्रो सम्मान व्यक्त गर्दै हामी राष्ट्रिय गान तथा तमु युल्से कोहीमा सहभागी भयौँ। यसको लागि म सबैजनालाई हार्दिक आग्रह गर्न चाहन्छु। र आजको कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री सुशीला कार्कीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यहाँहरू सबैले प्रेमपूर्वक सम्मानका लागि ताली बजाइदिनु हुनका लागि आग्रह गर्छु। हुन त मैले अघि नै नाम सम्बोधन गरिसकेँ, नेतृत्व गर्नुहुने सुदन गुरुङज्यूलाई पनि हामी तमु सबैजनाले एकचोटि ताली बजाउँ। सबैजनाले हाम्रो कार्यक्रमको समुद्घाटन भएको छ र म यसै क्रममा अगाडि बढाउने क्रममा छु। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले समुद्घाटन कार्यक्रम अगाडि बढाउँदै हुनुहुन्छ र अब फेरि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। र यता र्याली व्यवस्थापनको लागि म हाम्रो स्वयंसेवक साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। झमकजी लगायत उहाँका साथीहरू हुनुहुन्छ, पवन गुरुङका नेतृत्वमा स्वयंसेवक साथीहरू हुनुहुन्छ।
काठमाडौँलाई हार्दिक स्वागत छ र सफल तमु समाज काठमाडौँलाई पनि धेरै धेरै धन्यवाद दिँदै र प्रेरणा तमु समाज काठमाडौँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँहरू सबैलाई स्वागत छ पनि छ। विभिन्न प्ले कार्ड सहित आफ्नो सांस्कृतिक झाँकी सहित प्रस्तुत गरिरहनु भएको छ, यहाँहरूलाई पनि हार्दिक स्वागत छ र प्ले कार्डमा विभिन्न नाराहरू सहित समावेश गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। र त्यसैलाई म अलिक छिटो प्रवेश गराइदिनका लागि अनुरोध गर्न चाहन्छु। त्योभन्दा पछाडि ताप्लेजुङ गुरुङ समाजको साथीहरू अगाडि बढिरहनु भएको छ भने होटल तमु व्यवसाय सङ्घ गुरुङ समाज, लेन तमु लाम्साने तमु गुरुङ समाज काठमाडौँको साथीहरूको अगाडि बढिरहेको छ। यो दृश्य यहाँहरू हेर्दै हुनुहुन्छ। यहाँहरूलाई सहभागिता जनाइदिनुको भएकोमा धेरै धेरै धन्यवाद छ। लेन लाम्साने गुरुङ समाज काठमाडौँको साथीहरूलाई धेरै धेरै धन्यवाद छ भने ताप्लेजुङ गुरुङ समाज काठमाडौँलाई पनि धेरै धेरै स्वागत छ। यहाँहरू विभिन्न सांस्कृतिक प्रस्तुतिहरूसहित प्रस्तुत गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद छ। र अब हामीसँग र्याली अब थोरै मात्र बाँकी छ, थोरै र्याली मात्रै प्रवेश गर्न बाँकी छ। त्यसैले म सबै साथीहरूलाई अगाडि प्रवेश गर्दै गर्नुहुने साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यहाँहरू अलिक छिटो प्रवेश गरिदिनका लागि अनुरोध गर्छु। ताप्लेजुङ गुरुङ तमु समाज काठमाडौँलाई पनि।
विशिष्ट अतिथिज्यू, अतिथिवर्गलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुनका लागि तमिल संस्कृति गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष श्री धनमान गुरुङज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। समय 5 मिनट।
हस्, धन्यवाद सञ्चालक भाइ। छ्याजालो तमु ल्होसारको चाहिँ आसिमाला, यहाँहरू सबैलाई तमु ल्होसारको आसिमाला। म चाहिँ धनमान गुरुङ, तमु ल्होसार गुरुङ राष्ट्रिय परिषदको अध्यक्ष। यो सांस्कृतिक पर्वलाई हरेक वर्ष हामीले यो सांस्कृतिक पर्व मनाउने गर्छौँ। यो सांस्कृतिक पर्वलाई एकदमै त्यसको साथै हाम्रो मन्त्रीज्यूले आज चाहिँ यो झाँकी आज चाहिँ पहिले गइसकेका गुरुङ समुदाय मात्रै अथवा मेरो पिँढीले, मेरो उमेरको पिँढीले मात्रै नभएर यहाँले झाँकीमा पनि देख्नुभयो युवाहरूलाई, अब युवाहरूलाई कसरी चाहिँ यसमा चाहिँ सहभागी गराउने, यो चाहिँ सांस्कृतिक।
साथीज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। सँगै हाम्रो केन्द्रीय अध्यक्षज्यू र तमु ल्होसार मूल आयोजक समितिका संयोजकज्यूलाई पनि म सहयोगको लागि म आग्रह गरेँ। र सम्मान कार्यक्रमलाई अगाडि जोड्ने क्रममा तमु ल्होसार